टिकटक नबनाएको पनि धेरै दिन भयो, एउटा न एउटा गीतमा त बनाउनै पर्यो। हुन त आफू भविष्यको हिरोइन हो, यो गीत नबनाऊ।
ओ टिकटकको भूत, हेर न हेर उम्रिदिएको तीन पात, यो पढ्ने लेख्ने उमेरमा टिकटक बनाएर बस्ने।
मैले टिकटक बनाऊ कि नबनाऊ कि तपाईँलाई के मतलब? हुन त आफ्नो मोबाइल छैन होला, त्यही भएर डाहा गरेँ।
छैन मोबाइल, हाम्रो पनि छ मोबाइल। अनि सुन न, तिम्रो दिदी कहाँ छ?
मेरो दिदी जहाँ भयो नि तपाईँलाई के मतलब?
छ नि मतलब, आफूलाई उभिन बाँच्नै नसक्ने जस्तो भइसके।
सुन्नुहोस् त दाजु।
फेरि दाजु भनी भिनाजु भन न, भिनाजु।
भिनाजु, मेरी त दुईटा दिदी छन्, तपाईँलाई मन परे चाहिँ कुन चाहिँ दिदी?
अब जेठी हुँदाहुँदै माइली बिहे गर्ने कुरा भएन, उसलाई कुर्दा कुर्दा आफ्नो आधी जिन्दगी नै गइसक्यो भने।
ओहो बिजुली, बिजुली त बिजुली भइहाल्यो नि। आजसम्म कति केटा माग्न आए सबैलाई भगाइदिन्छ, तपाईँसँग के मान्ली?
उसले नमानेर हुन्छ? उसलाई त म जसरी पनि मनाउँछु। बरु तिमीले पनि सहयोग गर। तिम्रो दुईटी दिदीको बिहे नभएसम्म तिम्रो पालो आउँदैन। बरु जसरी हुन्छ दिदीलाई मनाउनेतिर लाग। फेरि तिमी पनि दिदी जस्तै बुढी कन्या भएर बस्नु पर्ला।
ल ल, त्यही पनि म कोसिस गर्छु।
अब त कुरो बुझ्यौ नि होइन? ल म गएँ।
हुन त यो चस्माले भनेको नि ठिकै हो, मेरी दुईटी दिदीको बिहे नहुन्जेलसम्म मेरो त पालै नआउने। ओइ दिदी, भात पाकेन?
पाक्दैछ त, कहाँ गएर आइस टिकटकको भूत?
ए एउटा कुरा भन्नु थियो।
भन्न।
त्यो बाटोमा त्यो चस्मेलाई भेटेको थिएँ।
को चस्मे भन्छ यसले?
हे त्यो तारे क्या तारे।
को तारे?
हजुर को तार दिन्छु अनि त्यो तल्लो गाउँको तारे हो क्या, चिनिनस्?
ए त्यो तारे? के भन्यो त त्यसले?
के भनेन मात्रै भन्न। हुन त त्यसले भनेको कुरा पनि ठिकै हो।
के भन्यो त त्यसले?
के भनेर मात्रै भन्न, दिदीलाई फकाइदे भन्दै थियो।
अँ कस्ता कस्ता केटा माग्न आउँदा त टेढी न बिहा गर्छ होला त्यो तारेसँग।
त्यसले बिहे नगरेर हुन्छ, त्यसको बिहे नगरिकन तेरो पालो आउँदैन, तेरो पालो नआइकन मेरो पालो आउँदैन, अनि म चाहिँ तिमीहरू जस्तै बुढी कन्या भएर बस्नु?
चुप लाग्यो उम्रिँदाको तीन पात, धेरै नबोल। त्यो तारेले त जे पनि भन्छ, त्यसको कुरा पत्याएर हुन्छ?
के को जेनी, त्यसले त ठिकै भनेको थियो नि।
के होला यसको पारा?
ओइ बिजुली, के गरे कि?
देखिनस् लसुन गोडेको?
जहिले सन्केर मात्रै बोल्छ भने।
कुरै त्यस्तो गर्छस् त अनि।
अम्मा खान्छस्?
फेरि यो बिहे सिजनमा कहाँबाट ल्याइछ अम्बा चाहिँ?
के को बेसी जन्नी? तैँले भनिस् भने तेरो लागि जे पनि ल्याएर दिन सक्छु। तेरो लागि त यो ज्यान हाजिर छ, यो ज्यान। लाखा।
अनि तँलाई छ त?
तैँले खाएपछि म अगाइहाल्छु नि।
गफ कति दिन्छस् यति।
उमेरको पनि ख्याल गर है। त त बुढी भइस् भइस्, तँलाई कुर्दा कुर्दा मेरो पनि आधी उमेर गइसक्यो यार।
धेरै रिस नउठाए। कहिले भनेको थिएँ मलाई पर्खेर बस, बिहे नगर भनेर। बिहे गर्नु पर्थ्यो नि त। कस्ता कस्ता केटा आउँदा त मैले बिहे गरिनँ, अब तँ जस्तो तारेसँग बिहे गर्छु होला म।
भन भन, तैँले त तारे भन् कि दारे भन्, तैँले जे भने मलाई राम्रो लाग्छ क्या रे।
आफूलाई बाबामा पालेर बसौँला भन्ने कत्रो धोको छ। बरु यसो गर न, हाम्रो बहिनीको चाहिँ बिहे गर्नु पर्यो, त्यसलाई केटा खोज्दै।
अब दिदी बाँकी हुँदाहुँदै बहिनीलाई कसले माग्न आउँछ हौ? तर म पहिला बिहे गरौँ, त्यसपछि त बहिनीको बिहे त भइहाल्छ नि। कुरो रह्यो बाउ आमा भाइको। अब म जेठो ज्वाइँ भएपछि सबै कुरो मिलाइहाल्छ नि, तँलाई के को चिन्ता नि? त चिन्ता नगर न।
के चिन्ता नगर्नु, अब तँ त्यत्रो जागिर भएको मान्छे पालिहाल्छस् नि भाइ बहिनी म सबै सन्तानै।
पहिला त मसँग बिहे गरेर आइज न, त्यसपछि काम त गरिहाल्छु नि।
तैँले जे जे भन्यो त्यही त्यही पत्याउँछु म। बिजुली हो बिजुली, तेरो कुरा यसै पत्याउँछ भन्ने ठानेको होला। अब जागिर खानालाई बेले रोकिन्छ? गफाडी धेरै यहाँ नअल्मल्या जा
जति सम्झाउँदा पनि मान्दिनँ यार। त त बुढी भइस् भइस्, तैँले गर्दा तेरो दुईटी बहिनी पनि बुढी कन्या बस्नु पर्ला नि। विचार गर। गएँ अहिले म।
जा जा। जहिले आउँछ काम गरिरहेको बेलामा अल्मल्याउँछ, अनेक थरी भन्छ। अब योसँग बिहे गर्छु भनेर मैले कहिले भनेको थिएँ र? कति न उहीसँग बिहे गर्छु भनेर यसलाई राखेको जस्तो।
हो राजे, त त काठमाडौँबाट आउँदा पुरै परिवर्तन भएछस् त।
हेर हेर यसको बोल्ने तमिज केही परिवर्तन भएर हिँड्छ। जस्तो सानोमा थिइस् उस्तै रहेछस्। त अरे आफूभन्दा ठुलो मान्छेलाई दाइ तपाईँ भन्न सक्दिनस्? आफू चाहिँ काठमाडौँ गएर हिरो भएर आएको छु।
ओहो हो, आफ्नो चाहिँ के के न परिवर्तन भए जस्तो। त्यही ज्यान त मोटा हो नि, बोली त उही हो। मैले त कुरै कुरामा कोसेली त सोध्नै बिर्सेछु त, अनि खै त कोसेली?
चक्लेट खान्छस्? चक्लेट ल्याएको छु।
खाइहाल्छु नि।
ए ल चक्लेट,
यो चक्लेट पो, यो त हाम्रै धनेको पसलमा पाइहाल्छ नि। काठमाडौँमा नि यही चक्लेट पाउने हो?
विदेशको चक्लेट हो, खा न खा।
कहाँ धनेको हुन्छ?
अँ धनेको होइन।
हे ईश्वर, नसक्ने भयो योसँग। खा न खा, त्यो चक्लेटको खोल मात्र त धनेको पसलको हो क्या, चक्लेट त अन्तैको हो। तेरो बानी हेर्दा त यो चक्लेट पनि दिन्न भने तँलाई।
मलाई स्कुल जाने ढिलो भयो, म गएँ।
ए ल ल ल, कुरै कुरामा एकछिन सुन त।
के भयो फेरि?
साँच्ची दिदी घरमै छे?
कुन दिदी?
त्यही बिजुली क्या, बिजुली।
दिने बेलामा चाहिँ कफी चक्लेट दियो, सोध्ने बेलामा चाहिँ 100वटा प्रश्न।
के तालको रहेछ भन्दैन भने हतार गरेर गई। अब जाँदा जाँदै त्यसको घर त्यही बाटोमै पर्छ, त्यसलाई त भेटेर जान्छु एकचोटि।
होइन, हाम्रो दिदीलाई पनि कतिजनाले मन पराउँछन् हौ। यता तारे यता राज, म पो बिचमा फस्ने भएँ। दुईटा जवान दिदीको बहिनी हुनु पनि गाह्रै रहेछ हौ, सबैले फकाइदिए भन्छन्।
गाह्रो। अब लकडाउनको समयमा न बिहे हुन्छ न अब ऊ हुन्छ।
ओहो कृष्णराम बाजे नमस्कार।
ओहो नारायण बाबु, नारायण बाबु, सवारी टाढैबाट हुँदै हुनुहुन्छ कि के बाबु?
हजुर, हिजो मात्र काठमाडौँ झरेको, अब आज गाउँमा आउँदैछु। हजुरलाई त थाहा छ यत्रो वर्ष भयो विदेश गएको, अनि गाउँतिर के छ कसो छ, अब धेरै भयो नआएको गाउँमा पनि।
बाबु के गर्ने, यो कोरोना भन्ने डामलाले सखापै पार्यो नि। अब त्यहाँ होम हाल्नलाई त्यो एउटा मरिचे बानले त्यो बोलाएको थियो, त्यहाँ जान लाग्यो, त्यहाँ सानो कार्य गर्नुपर्ने भएर बाबु।
तपाईँले ठिक कुरा गर्नुभयो बाजे। अब यो कोरोना भनेको यहाँ मात्र होइन, देश विदेश जुनसुकै ठाउँमा यस्तै छ। अब हुँदा हुँदा एक वर्ष भइसक्यो कोरोना आएको, यसले आफ्नो बर्थडे नमनाइ जाला जस्तो त लागेन मलाई।
बाबु पनि धेरै रमाइलो मान्छे, मजाक पनि अति नै गर्ने। कुरै कुरामा एउटा कुरा सोध्नै बिर्सेछु बाबु, यसपालि बिहे गर्ने होइन त? लगन पनि जुर्या छ, पात्रो हेरिदिउँ कि?
तपाईँले ठिक कुरा गर्नुभयो, बिहे त गर्नुपर्छ, तर यो पात्रो सात्रो चाहिँ हेरिराख्नु पर्दैन क्या। सबै मैले मिलाइसकेको छु, सबै मिलाइसकेको छु, अब बिहे गर्न मात्र बाँकी छ।
ए हो र? तर बाबु साटक सुटुक चाहिँ नि हुँदैन है, आँगन पोलेर बिहे गरेको धेरै उत्तम हुन्छ। शास्त्रले पनि त्यही भनेको छ, भागवतले पनि त्यही भनेको छ। घरमा आँगन पोलेर यज्ञ गरेको धेरै पवित्र, धेरै पुण्यको हुन्छ बाबु है, भागेर हुँदैन नि। अनि केटी चाहिँ कुन दिशाकी परिन् त्यो नि बुझ्नु पर्यो, हेर्नु पर्यो नि बाबु।
बाजे पनि म जस्तो पाएँ त्यस्तै केटी रोज्छु, तपाईँले पनि चिन्नुहुन्छ त्यसलाई। त्यही क्या बिजुली, बिजुली क्या, अँ बिजुली क्या।
बिजुली? ए त्यो नानी, मैले भनेको नि ती नानी त हो नि।
ओहो बाजे, कस्तो तपाईँको र मेरो ठ्याक्कै कुरो मिलेको क्या। अब सबै कुरो मिलिसकेको छ, अब तपाईँलाई लिएर म भोलि उसको घरमा माग्न जान्छु है त, त्यति गरिदिनु है त।
हस् बाबु हस्, ल ल नारायण बाबु, ल
हस्, अब थाकेर आएको छु, घरमा गएर आराम गर्छु, तपाईँ पनि अब कतै हिँड्नुभयो ल है त।
हस् नारायण बाबु, ल हस्।
ल नमस्कार। ल कम्ताका सिनी बाजे, हिजो आज के कमाइ धमाइ छैन होला, मेरो बिहे भनेपछि मक्ख परेर गएँ। ओहो काका नमस्कार, काकी नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार बाबु, यता बसौँ न बाबु।
ल बसौँ बाबु बसौँ।
हजुर हुन्छ हुन्छ, थकेलाएर पनि आएको छु। अनि काका के छ त खबर, आराम हुनुहुन्छ?
आराम छौँ, यस्तै हो गाउँघरमा,
काकी पनि बस्नु न, किन उभिनु भयो?
यस्तै हो नि बाबु। यी झारसार दुख्छ, बुढेसकाल लाग्यो, अब केही गर्न सकिँदैन, यस्तै धुलो मैलो यस्तै हो यी। अब बुढाबुढी भइयो।
अनि काका जुनेली र बिजुली देख्दिनँ त?
बिजुली लसुन गोड्न गएछ, जुनेली भित्र छे।
ए अलिकति पानी प्यास लागेको थियो।
ओ जुनेली, पानी ल्याउ त।
हजुर बुवा। ए राजदाई पो, नमस्ते राजदाई।
नमस्ते नमस्ते।
के लिनुहोस्?
अनि आराम छ हौ जुनेली?
एकदम आरामै छु। खानु न।
अनि के छ बुवा गाउँतिर?
ठिकै छ, यस्तै छ यी।
धेरै समयपछि आएको म पनि है।
अब विदेशबाट आइयो।
ओहो राज,
ओहो बिजुली, तेरै कुरा गर्दै थिएँ, ट्याक्कै आइपुगेछ। ल बस।
हो र?
हो नि,
म त सपना हो कि विपना हो जस्तो लागिरहेछ भाइ। कहिले आएको त?
भर्खर आउँदैछु, तँलाई भेट्न आएको नि।
आमै त घरै नछिर्किन यहाँ आइपुगेछ त।
अनि आउन्न त?
ए ल ल बस त अनि बस। अनि के ल्याइदिएछ है हामीलाई?
के के ल्याइदिएछु नि तँलाई त।
अनि के ल्याइदिएछस् भन त?
अब लाउने कुरा भने त्यस्तै हो, खाने कुरा चाहिँ ल्याइदिएछु।
अस्ति जाने बेला कति धाक लाउँथ्यो, यस्तो ल्याइदिन्छु त्यसो ल्याइदिन्छु भन्थ्यो। कम्ताको छस् त, बाटोसम्म पुर्याउन पनि गएको थिएँ म।
नरिसा न नरिसा, बजारतिर लगेर सबै किनिदिउँला क्या, तैँले जे भन्छस् त्यही।
पैसा टन्नै ल्याएछस्?
पैसा हुँदैन त, ब्याङ्कमा राखेको छु, भोलि गएर निकाल्नु छ।
हो अच्छा, हेर्न यसको बानी के कम्ता छ है ढाँटुवा। ए ल ल ल, मलाई लिएर जाए।
लाँदिनँ त नि, के चाहियो भने त्यही किनिदिन्छु।
ल ल ल ल, अरू कुरा भने त्यस्तै हो। हेर ज्यान चाहिँ खुब हालेछस् यार, रेस्लिङ खेल्ने जस्तो देखेछस्।
अब यो चिनी चाहिँ ल्याइदिएको छु आमालाई, विशेष गरी अब यो चिनी बिहान बिहान चिया खान चाहिन्छ गाउँमा।
किन ल्याउनु पर्छ र बाबु यो?
अनि साबुन ल्याएको छु आमा, यो पनि राख्नु है। ल है त,
हेर विदेश गएको मान्छेले दुईवटा डल्लो साबुन 1 किलो चिनी लाउन तँलाई लाज लाग्दैन?
ल्याएको कुरो राख्न पर्ने है।
नकर न, भोलि किनिदिइहाल्छु नि। अनि साँच्ची कुरै कुरामा मैले बाटोमा जुनुलाई भेटेको थिएँ स्कुल जाँदै चाहिँ, त्यसको कस्तो सन्के कि त्यो बोल्न समात्दै रहन्छ। मलाई त तँ अरे, अब पहिलाको सानो सानो थियो र तँ भन्न सुहाउँछ, अब त म ठुलो भइसकेँ, यत्रो सहर गएर आइसकेँ।
अब त अहिले पो तँ ठुलो भइस, तँ त त्यतिखेर सानै थिइस्, अनि त्यसले तँ भनिराखेको बानी फेरि त्यो जसलाई पनि त्यही भन्छ के,
हेर्न फेरि आफ्नो बहिनीको तारिफ गरेको, त्यसै भनेर सिकाएन अनि सबैलाई त्यही नराम्रो भन्छ अनि ठिक हुन्छ।
जसलाई पनि त्यही भन्छ। अनि हेर
ल कुरै मात्रै गरेर बसेर भएन, बाबुलाई चिया पकाएर खुवाउनु पर्ने,
ए बुवा यसले चिया खान्छ भनेको।
भोगाएर आएको दिनु परिगयो नि,
यसको घरमा भैँसी दुहुनु हुन्थ्यो पहिला, अनि अब दुधै खान्थ्यो। हाम्रो घरमा तिमीहरूको घरमा कालो चिया खान्छु भनेर भन्थ्यो पहिला, अहिले चाहिँ के खान्थ्यो होला त यसले? झन् विदेशमा गएर आएको मान्छे
भए पनि खुवाउनु पऱ्यो नि।
खान्छस् चिया?
होइन के साह्रो हेपेर भने है यसले, एक मुठी तातो पानी दिन पनि यति गाह्रो तँलाई।
पहिला पहिलाको कुरा सम्झिँदाखेरि हाँस उठ्छ बुवा। यसको घरमा मोही लिन जाँदाखेरि कम्ता जिस्क्याउँथ्यो मलाई है।
नकर न नकर, अब त्यो सानो बेलाको कुरा सम्झेर नि रिसाएर हुन्छ त,
तेरो ज्यान मात्रै मोटाएको त हो नि, उस्तै त छ बेहोरा चाहिँ कुरा गर्छ।
फेरि सन्किहाल्यो।
ल ल ल, बस्दै गरेर चिया बनाउँछु ल, चिया बनाउँछु, चिया खान त अब अरू भने त्यस्तै हो कि भात खाने?
ल ल एक कप चिया बना, अब अरू म केही पनि खान्न, त्योभन्दा बढी भनिसकिस्, अब खानै दियो भने झन् के भन्ला।
ल ल ल, ओ कान्छी त पनि आफ्नो काम गरे। ल अरू भने त्यस्तै हो, चिया खा।
ले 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 रिसाले बनाएर ल्यायो कि,
खुर्सानी ल्याएछ के ल्याउनु? हामीले त खाजा पनि भर्खर खाइसक्यौँ।
बस्न बस, कति काम गरेको हो?
अनि घरमा आउँछ भन्ने थाहा छ त?
अँ मैले फोन गरिसकेँ,
हो। अनि साँच्चै तेरो बहिनीलाई के ल्याइदिस् है तैँले?
फेरि खालि ल्याउनेकै कुरा गर्छ,
तेरो आफ्नै बहिनीलाई भन्छु के?
के के ल्याइदिई ल्याइदिई मेरो बहिनीलाई, त्यो पनि भन्ने कुरा हो त।
कहाँ भन्थिस् त?
उसलाई चाहिँ खालि सबै थोक सामानै चाहियो। अब बहिनीलाई पनि अलिअलि सामान ल्याइदिएको छु, अब भोलि त्यहाँ बजार गएर अलिअलि कपडा किनिदिनु पर्ला। हस् त ल काका काकी, म लाग्छु है त, ल भोलि आउँछु, भोलि पनि आउँदै गर्छु नि त है।
हस्
ल बिजुली, तँसँग चाहिँ एउटा सानो कुरो छ, यता आइज न।
जा जा, किन हो, के भन्न ल हो?
के भन्नलाई मम्मी यो गिलास पोखेला है, कुखुराले भोक्यो होला। के भन्न लागेको भन्?
कस्तो जड कटेर बोल्यो कि, अलिक बिस्तारै बोल्न।
ए मेरो बहिनीलाई यस्तै हो क्या?
बल्ल बल्ल आएको छु म चाहिँ, ऊ चाहिँ जड कटेर बोल्छ।
के भन्न लागेको भन्न छिटो कुर्का।
अब तेरो लागि भनेर विदेश पनि गएर आएँ, अब त बिहे गर्छस् होला नि त। अघि नै पण्डित बाजे बाटोमा भेटेको थिएँ, तेरो र मेरो यही महिनामा लगन जुरिया छ अरे।
ओहो हो भयो, अब धेरै नबोल है त। कस्तो नबुझेको यार तैँले। अब त्यत्रो बुढाबुढी भएको बाउआमा छन्, अब त्यत्रो जवान बहिनी छ, त्यसलाई बिहे गर्नु पऱ्यो, अलि लाटी जस्ती छ, अब अर्की अर्की सानी छ, त्यत्रो सानो भाइ छ, अब हाम्रो परिवार यत्रो छ, तँलाई त थाहै छ त सबैको जिम्मेवारी मेरो थाप्ला छ।
त जहिले त्यसै भन्छस्, विदेश जानुभन्दा अगाडि पनि पहिला धन सम्पत्ति कमाएर आइछ अनि बिहे गर्छु भनिस्, अहिले आएर पनि त्यसो धोका दिन खोजे मलाई।
त्यो त तँ सुध्रिन्छस् भनेर भनेको नि।
के भयो त, मैले कमाएर ल्याएको छु, पहिला हामी बिहे गरौँ अनि बाबा मम्मीलाई हामी हेरौँला।
हेर्छस् सबैजना स्वार्थी हुन्छन् अहिले, ठिक्क नपार। अब बिहेको कुरा भने पछि गरौँला, अहिले जान त।
भोलि आउँछु म त्यो पण्डित बाजेलाई लिएर, तेरो
बाजे साजे लिएर नआइज है त हाम्रो घर चाहिँ फेरि।
भोलि म हात माग्नलाई आउँछु बाजेलाई लिएर, यदि माइनस भने साँच्ची के गर्नुपर्छ मलाई थाहा छ। म अहिले जान्छु।
अँ जा जा। के खालको छन् कि है, गुन्डाको जस्तो व्यवहार पो गर्छ बोजिया त। अचम्म छ छन पनि, के जमाना आयो।
यो अचार पनि घाममा नराखेर सबै बिग्रियो, के गर्नु, सबै बढिसकेछ।
ओहो सानीमा नमस्ते।
घ्याम्पे आइज न बस।
हुन्छ
लु आइस, लु यहाँ बस्नु है।
हुन्छ, यतै बस्छु म। हुन्छ
बाबु थाकेर आएको होला, बस बसेरै कुरा गरौँ।
हुन्छ हुन्छ। अनि सानीमा सन्चै हुनुहुन्छ?
अँ सन्चै छु बाबु। अनि बाबु उता सबै सन्चै छ?
उता त सबैले ठिकै छ सानीआमा।
आमा बुवा नानी केटाकेटीहरू सबै सन्चै छन्?
हजुर सबैले ठिकै छ। अनि सानो बाजे कता जानुभयो त? भाइ त बाहिरै छ क्यारे होइन?
तैँले भाइ भन्दा पो याद आयो, आज त तेरो भाइ विदेशबाट आउँदैछ घर।
ओहो हो र, उस भने त धेरै वर्षपछि भेट हुनुभयो दाजुभाइको होइन?
अँ ठिक्क समयमा आइस बाबु, अब भेटघाट हुन्छ तेरो पनि। घ्याम्पे बजिया त टुप्लुकै घरमा आइपुगेछ। कुरा गर्दा गर्दैन बजियाको आयु पनि कति लामो।
आमा ढोक गरेँ।
भाग्यमानी भइस छोरा।
ओहो दाइ पनि आउनु भएको छ। दाइ नमस्ते।
भर्खरै आएको। नमस्ते, म भर्खरै आइपुगेँ।
कतिखेर आउनुभयो दाइ?
मेरी आमै कस्तरी मोटाएको विदेशले यस्तरी फापेछ, त मेरै छोरा होस् त बाबै।
तपाईँकै छोरा हो कि आमा? तपाईँकै छोरा हो। विदेश गएपछि मोटाउने त खानपिन राम्रो हुन्छ विदेशमा, त्यही भएर।
लु लु अब तेरो दाइ पनि आज आएको छ, ठिक्कै समय मिल्यो, अब के बाहिर बस्छ, भित्रै जाउँ।
ल जाउँ जाउँ।
लु आऊ है।
ल है सानीआमा, म गाउँतिर यसो डुलेर आउँछु, बिजुली घरतिर नि यसो पसेर आउँछु।
ए घ्याम्पे बाबु भरे चाहिँ अलिक चाँडो आइज है बाबु।
हजुर सानीमा।
अब तेरो भाइ पनि बल्ल बल्ल विदेशबाट आएको छ, अब यसो आएको बेलामा यसो एउटा भाले पारिदिएको छु, अब त्यसले काटपाट नगर्ने होला, तैँले नि काट्नुपर्छ। चाँडो आइज नि। छिटो आइज।
हस् हस् हुन्छ सर।
ओहो मनमाया काकी सन्चै हुनुहुन्छ?
अँ बाबु।
अनि खोइ राज आइपुग्यो भने होइन, खोइ त?
आ बाबु आउनु त आएको, अब आज भोलि केटाकेटी के घरमा बस्छ नि। ओ उता गाउँतिर त बिजुली घरतिर जान्छु भन्थ्यो, उतै पुग्यो होला। अँ बाबु आइज न, बसेर यसो चिया खाएर जा।
ठिकै छ काकी, चिया खान पनि मन छैन, त्यसैलाई भेट्न भनेको थिएँ, त्यो पनि छैन रहेछ। उता चोकतिर काम छ, अहिले लाग्छु काकी।
ओहो टुल्के आलु पो गोड्न आएको छ त, के छ तिम्रो हालखबर?
ओहो घ्याम्पे पो आएछ त। सँगै परेको साथी 10 वर्षपछि आज भेट भयो।
हो नि त, हाम्रो त 10 वर्षपछि भेट भएको हो त।
के छ हालखबर?
सबै ठिकै छ यस्तै त।
ए घ्याम्पे, यत्रो वर्षपछि भेट भएको साथी आज मकै बस्दा हुन्न?
कहाँ हुनु र, आज भाइ पनि बाहिरबाट आएको छ होइन, अनि अब त्यही भएर म पनि जानुपर्छ, भोलि पर्सि बस्दै गराउला नि त।
होइन ए घ्याम्पे, तँ त विदेश पनि गएर आइस रे, पैसा पनि कमाएर ल्याएको छ, ज्यान पनि मोटोघाटो छ। हामी त खोइ केही गर्न सकिएन, यो खेतीपातीमा लागेको छौँ हामी त।
खेतीपाती गर्नु त राम्रो नि टुल्के, म त विदेश जाँदिनँ, अब यतै बस्छु, 2-4 दिन यतै बसिहाल्छु, भोलि भोलि भेटौँला नि।
साला त्यो राजलाई पनि यति नै खेर मुन्टिनु परेको। त्यो विदेशमा बस्दा त आनन्द थियो। बिजुलीलाई बिहे गरौँ भन्दाखेरि उसले मान्दिन थियो, त्यति मात्रै टेन्सन थियो। अब त अर्को पनि टेन्सन थप्यो यार। बिजुलीको पछि लाग्दा लाग्दा आफ्नो आधी जिन्दगी गइसक्यो। हुँदा हुँदा त्यो राज पनि त्यसैको पछि लागिरहेको छ यार। त्यसले टन्न पैसा कमाएर ल्याउला, कतै पैसाको लोभमा बिजुलीले त्योसँग बिहे गर्यो भने त आफ्नो जिन्दगी त्यसै बुङ्गा हुने भयो यार। यसले मेरो माइलाई कहिले बुझ्ने? ठिकै छ, भोलि एकचोटि भेटेर चाहिँ राम्रोसँग सम्झाउनु पर्यो। बिजुली अलि त सर्न, अलि त बिजुली अलि त आइज न, बिजुली अलि त आइज न, बिजुली अलि त आइज न, बिजुली कस्तो आइज न, आइज न क्या बिजुली। कस्तो सपना पो रहेछ यार।
बिजुली भन्न समाक त बोरा परेछ।